नमस्कार, केटिएम खबर.कमको विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र यति बेला एसईई उत्तीर्ण भएका विद्यार्थीहरूलाई कुन कलेज पढ्ने अथवा कस्ता कलेज छान्ने भन्ने खालको क्युरोसिटी बढ्दो रूपमा छ र यही क्युरोसिटी हटाउनको लागि हामीले विशेष सहभागितामूलक कार्यक्रम अथवा विशेष संवादलाई जोड्दै आइरहेका छौँ। विभिन्न कलेजको बारेमा जानकारी गराउँदै यहाँको साथमा रहिरहेका छौँ र आज हाम्रो साथमा विशेष संवादको लागि हुनुहुन्छ कलेज अफ सेन्ट्रल स्टेट, जुन रहेको छ कालीमाटीमा र आजको विशेष संवादलाई हामीले जोड्दैछौँ र college of central state college किन पढ्ने भन्ने विषयगत कुराकानीलाई आज हामीले केन्द्रित गर्दैछौँ र आज हाम्रो साथमा कुराकानीको लागि हुनुहुन्छ सोही कलेजका क्याम्पस प्रमुख रमेश घिमिरे। अब क्रममा उहाँसँग जोडिन्छौँ। सरलाई स्वागत छ।
हजुर, धन्यवाद श्याम सर।
केमा व्यस्त हुनुहुन्छ सर?
अब अहिलेको समय त सरलाई थाहा नै छ होइन, नयाँ विद्यार्थीहरूको आगमन भइरहेको छ, त्यो विद्यार्थीहरूको भर्नाकै क्रममा हामी व्यस्त छौँ।
आज विशेष गरी हामीले कलेज अफ सेन्ट्रल स्टेट किन पढ्ने भन्ने विषयगत त्यो भूमिकामा रहेर केन्द्रित रहेर सरसँग कुराकानी गर्दैछौँ। अब के छ सर, एसईई उत्तीर्ण भएका विद्यार्थीहरू कुन कलेज पढ्ने भनेर उहाँहरूको दौडधुप त्यतिकै मात्रामा छ। अब कलेज अफ सेन्ट्रल स्टेटले चाहिँ जो एसईई उत्तीर्ण भएका विद्यार्थी तथा अभिभावकहरूको पहुँचमा पुग्नको लागि के कस्ता गतिविधिहरू अपनाइरहनु भएको छ अथवा के कस्ता गतिविधिहरूलाई अगाडि सार्दै हुनुहुन्छ सर?
हजुर सर, अवश्य पनि यति बेला सरले भने जस्तै एसईई पास गरेर आउने विद्यार्थीहरूको लागि चाहिँ कुन विषय पढ्ने होला अथवा कुन कलेज पढ्ने होला भन्ने किसिमको कौतूहलता, क्युरियोसिटी छाएकै अवस्था हो। यसै क्रममा विद्यार्थीहरू चाहिँ विभिन्न कलेजहरू भौतारिरहेको अवस्था पनि छ। र म यति बेला के भन्न चाहन्छु भने अभिभावकज्यूहरूलाई पनि विद्यार्थीहरूको आफ्नो रुचि सँगसँगै कलेज र विषय छान्नको लागि असाध्यै ध्यान पुर्याउनु पर्ने समय हो यो। यहाँ धेरै कलेजहरू छन्, तिनै कलेजहरूमध्ये एउटा फरक धारमा अथवा फरक एउटा पहिचानसहित आएको यो कलेज अफ सेन्ट्रल स्टेट छ। हामी कालीमाटीमा छौँ, सरले भनिसक्नुभयो। अब भन्नुपर्दाखेरि यो कलेजमा 1988देखि ऐतिहासिक रूपमा नेपालको शिक्षा क्षेत्रमा योगदान पुर्याउँदै आएको कलेज छ सर। र यो कलेजमा विज्ञान, व्यवस्थापन र मानविकीका सम्पूर्ण विषयहरूमा हामी अध्यापन गराउँछौँ विद्यार्थीहरूलाई। सँगसँगै यसै वर्ष ह्युम्यानिटिज मानविकी अन्तर्गत ल कानुन विषयको पनि पढाइ हाम्रोमा हुन्छ। र म के भन्न चाहन्छु भने सामान्य रूपमा धेरै प्रकारका कलेजहरू भइरहँदाखेरि कलेज अफ सेन्ट्रल स्टेटमा किन पढ्ने भन्ने जुन सरको एउटा प्रश्न थियो, त्यसमा चाहिँ हामी पढाइको सँगसँगै र एक्स्ट्रा एक्टिभिटिज, अतिरिक्त क्रियाकलापहरूको सँगसँगै हामी चाहिँ विद्यार्थीहरूको व्यक्तिगत विकास, personality development, job placement, career counselling जस्ता कुराहरूलाई हामी ध्यान दिन्छौँ। किनकि जब विद्यार्थीहरूले 11-12 यहाँबाट पास गर्दै गर्दा भोलि आफ्नो मार्केटमा, बजारमा कम्पिटिसन गर्नुपर्ने अथवा ब्याचलर्स डिग्रीमा कुन क्षेत्रमा पढ्ने होला, कुन विषयमा जाने होला भन्ने हो, त्यो विषयमा जाँदाखेरि उहाँहरूसँग सिर्फ मार्कसिट सर्टिफिकेट मात्र होइन कि एक विद्यार्थीमा अथवा एउटा मार्केटमा कम्पिटिसन गर्ने एक दक्ष जनशक्तिमा हुनुपर्ने गुणलाई पनि हामी ध्यान दिनुपर्छ भन्ने हाम्रो मान्यता छ सर।
जीवनमा पनि पास हुनु पर्यो। अब हामीले देखिरहेका छौँ यहाँको पूर्वाधारको कुराहरू र सँगै सरले जोडिहाल्नुभयो अरू कलेजभन्दा अलिकति भिन्न छौँ भनेर कुराहरू जोडिरहँदाखेरि वास्तवमा कलेज अफ सेन्ट्रल स्टेट चाहिँ कस्तो कलेज हो?
यो एक यस्तो खालको कलेज हो। सरले पूर्वाधारको कुरा गर्नुपर्दा हामी क्लासरुमहरू पनि विद्यार्थीलाई एउटा स्पेसियस क्लासरुम, सबै विद्यार्थीहरूलाई हामी 35 जना विद्यार्थीको रेन्जमा सेक्सन बनाउँछौँ। उहाँहरूलाई चाहिँ एउटा स्पेसियस क्लासरुमको चाहिँ व्यवस्था हुन्छ। सँगसँगै अब डिजिटल लर्निङ को लागि पनि हामी ध्यान दिन्छौँ, जसले गर्दाखेरि अब न्यू टेक्नोलोजीहरू युज गर्ने, अब ओभरहेड प्रोजेक्टरहरू युज गर्ने होइन, त्यस्ता कुरालाई पनि हामी आफ्नो एउटा टिचिङ स्ट्राटेजीभित्र राख्छौँ। र रह्यो हामी अभिभावकको आर्थिक भारलाई पनि ध्यान दिइरहेका छौँ। यहाँ कलेजहरूले एक वर्षमा 1-1.5 लाखसम्म लिने गरेका कलेजहरू पनि छन्। हामी अभिभावकको आर्थिक भारलाई कसरी ध्यान दिन्छौँ भने जुन समूहमा विद्यार्थीहरू भर्ना हुनुहुन्छ त्यो समूहमा आवश्यकता के हो त, त्यो विद्यार्थीलाई कति हामीले दिनुपर्छ, पढाइको सँगसँगै उसलाई अरू अन्य कुराहरू कति दिनुपर्छ भन्ने कुरालाई पनि ध्यानमा लिएर अभिभावकको आर्थिक भारलाई ध्यान राख्दै विद्यार्थीको एउटा गुणस्तरीय शिक्षा प्रदान गर्ने चाहिँ हाम्रो उद्देश्य हो।
न्यूनतम शुल्कमा गुणस्तरीय शिक्षा यसरी जोडौँ होइन सर?
हजुर, न्यूनतम शुल्कमा गुणस्तरीय शिक्षा, जसले गर्दाखेरि उहाँहरूलाई भार पनि नपरोस् र विद्यार्थीले पाउनुपर्ने क्वालिटीमा पनि कुनै कमी नहोस्, त्यो चाहिँ हाम्रो चाहना हो र हामी त्यसैलाई मध्यनजर गरेर अगाडि बढिरहेका छौँ। र अहिलेको यो भर्ना क्रममा हामी निकै उत्साहित छौँ सर। विद्यार्थीहरूको भिजिट निकै बढ्दो छ होइन। सँगसँगै यहाँ जो विद्यार्थीहरू पढिरहनु भएको छ उहाँहरू पनि सन्तुष्ट रहेको हामीले आभास पाएका छौँ। हामीसँग पढ्ने विद्यार्थीहरूले त्रिभुवन युनिभर्सिटीमा चाहिँ टप गरेका उदाहरणहरू पनि छन्। त्यसैले गुणस्तरीयतामा
कम्प्रोमाइज।
कम्प्रोमाइज नगरिकन हामी अगाडि बढिरहेका छौँ।
अब एउटा कलेजमा एउटा विद्यार्थी आइसकेपछि एउटा महत्त्वपूर्ण पाटो यहाँको प्रोफेसरका कुराहरू र व्यवस्थापनका पाटोहरूमा को कस्ता व्यक्तिहरू हुनुहुन्छ अथवा जोडिनु भएको छ भन्ने यसले मूलत अर्थ राख्छ।
हजुर
अब यो मानेमा यो कलेजको बारेमा कुराकानी गर्दाखेरि कस्तो कलेज हो सर?
हजुर, सरले भन्नुभयो जब हामी क्वालिटीका कुरा गर्छौँ त्यसमा कस्ता व्यक्तिहरू हुनुहुन्छ भन्ने कुरा अवश्य पनि इम्पोर्टेन्ट छ। हामीसँग अनुभवी, दक्ष र नेपालका विश्वविद्यालयहरूमा चाहिँ अनुभव प्राप्त सरहरू पनि हाम्रो टिमभित्र हुनुहुन्छ। सँगसँगै विदेशमा गएर अध्ययन गरेर नेपालमै फर्किनुभएका इन्टरनेसनल एक्सपोजर भएका चाहिँ लेक्चररहरू पनि हाम्रो टिममा हुनुहुन्छ। त्यसैले गर्दाखेरि स्टुडेन्टको होलिस्टिक डेभलपमेन्ट होइन, अब्रोड स्टडिजको एक्सपिरियन्स र नेपालको युनिभर्सिटीको प्रोफेसर्स र डक्टर पिएचडी गरेका सरहरू पनि हाम्रो टिममा रहिरहँदा हामी कुनै पनि एङ्गलबाट कमी छैनौँ भन्ने चाहिँ हाम्रो मान्यता हो,
प्रतिबद्धता
जाहेर गर्न चाहन्छु सर।
अब एउटा कलेजमा एउटा विद्यार्थी जुन यहाँ कलेजमा आएर जोडिसकेपछि त्यो एउटा विद्यार्थीले कम्प्लिट रूपमा के पाउँछ सर?
त्यही त मैले सरलाई अघि पनि थोरै यो कुरा भने, पढाइ सबै कलेजमा हुन्छन्, विद्यार्थीलाई किताब बोकेर आउन लगाउने अनि त्यसपछि पढाउने, पास गर्ने, मार्कसिट दिएर पठाउने, सामान्य रूपमा एउटा कलेजमा हुनुपर्ने न्यूनतम क्रियाकलाप ती नै हुन्। तर हामी जो विद्यार्थीले यहाँबाट ग्रेजुएसन गरेर बजारमा कम्पिटिसन गर्न चाहिँ जानुहुन्छ त्यति बेला त्यो विद्यार्थीमा हुनुपर्ने गुण के हो त, त्यो विद्यार्थीमा हुनुपर्ने स्किल के हो त, त्यो विद्यार्थीको चाहिँ एक किसिमको अरू क्षमताहरूमा विकास गर्नको लागि हामी तत्पर छौँ। म उदाहरणको रूपमा दिन चाहन्छु, हामी पनि यहाँ जस्तै कोही शिक्षकहरूलाई हामी नियुक्ति गर्नु पर्यो भने उहाँहरूको बायोडाटा सिभीमा हामी निकै राम्रा शब्दहरू पाउँछौँ र वास्तविक रूपमा अन्तर्वार्ता लिएर उहाँहरूलाई कक्षा कोठामा पठाउने क्रममा चाहिँ उहाँहरूमा हुनुपर्ने सिप हामी पाउँदैनौँ। त्यसैले गर्दाखेरि पढाइ सँगसँगै एउटा विद्यार्थीमा अथवा एउटा म्यान पावरमा अरू स्किल्सहरू के के हुनुपर्ने रहेछ त, उहाँहरूले आफ्नो क्षेत्रमा भोलि आफूलाई इस्ट्याब्लिस गर्नको लागि चाहिने आवश्यक स्किलहरू के हुन् त, ती कुराहरूमा चाहिँ हामी बढी ध्यान दिन्छौँ।
अब एसईई मैले पूर्व उद्घोष गरेको कुरा, एसईई उत्तीर्ण भएका विद्यार्थीहरू कुन कलेज भन्ने पढ्ने भन्ने विषयगत कुराहरूमा केन्द्रित रहेका छन्, अभिभावक पनि त्यो सँगै केन्द्रित हुनुहुन्छ।
हजुर,
अब यो मानेमा कलेज अफ सेन्ट्रल स्टेट पढ्नको लागि चाहिँ अथवा यहाँ आउनको लागि कसरी जोडिन सक्छन् सर? अब कुरा रह्यो फीका कुराहरू पनि जोडिन्छन् र सँगै लोकेसनको हिसाबले कसरी जोडिन पाउँछन् सर?
हामी असाध्यै हाम्रो अरू जनबोलीको भाषामा भन्नुपर्दा प्राइम लोकेसनमा छौँ। कालीमाटी एउटा यस्तो हब हो जहाँ तपाईँको कृषि बजारदेखि लिएर सँगसँगै यहाँ चाहिँ विद्यालय तथा कलेजहरूको जनघनत्व छ, एक किसिमको यहाँ डेन्स एउटा कलेजहरूको चाहिँ नम्बर भएको मलाई लाग्छ। किनभने करिब करिब 2 किलोमिटरको हाराहारीमा हामी 10-12वटा शैक्षिक संस्था छौँ। त्यसैले गर्दाखेरि विद्यार्थीले आफूले कहाँ के पाउँछु भनेर कम्पेयर गर्न पाउने एउटा अवसर पाउँछ। त्यस्तै रहेर ट्रान्सपोर्टेसनको कुरा रहन्छ विद्यार्थीलाई कलेज आउन जानको लागि। हामीसँग कलेजमै एउटा ट्रान्सपोर्टेसनको सुविधा पनि छ। साथै यसमा पब्लिक ट्रान्सपोर्टेसनमा आउनको लागि काठमाडौँका जुनै कुनाबाट पनि यहाँ आउन सहज छ, किनभने कालीमाटीमा धेरै नै रुटका गाडीहरू पब्लिक सार्वजनिक यातायातहरू चल्दछन्। अब रह्यो सरले भन्नुभयो फीका कुराहरू, हामी एकदम मोडरेट लेभलको फी लिन्छौँ, जसले गर्दाखेरि विद्यार्थीले पाउनुपर्ने गुणस्तर पनि पाओस्, सँगसँगै यो कलेजमा अध्ययन गरेर मेरो अभिभावकले धेरै पैसा चाहिँ खर्च गर्नु पर्यो भन्ने खालको महसुस पनि नहोस्। यहाँ ब्रान्डका नाममा धेरै कलेजहरूले व्यवसाय गरेकाहरू पनि छौँ, नाम लिन त्यति उपयुक्त नहोला। त्यसैले हामी त्यस्तो खालको चाहिँ जनशक्ति यहाँबाट बनाउनको लागि लागिरहेका छौँ कि उसलाई जो विद्यार्थी यहाँ आउनुहुन्छ उहाँलाई चाहिँ कुनै दिन पनि पश्चाताप लाग्ने छैन। एउटा चाहिँ यति बेला चाहिँ एउटा इङ्ग्लिसमा छ, choosing institution for higher studies is a major decision भन्ने एउटा हाम्रो इङ्ग्लिसमा भनिन्छ। त्यो किन चाहिँ हो भने जुन इन्स्टिट्युसन हायर स्टडिजको लागि विद्यार्थीहरूले छान्नुहुन्छ त्यसले गर्दा उहाँहरूको करियर जोडिएको हुन्छ। पछि फ्युचरमा चाहिँ करियर जोडिएको कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने विद्यार्थीहरूलाई, this is the right place if you are ambitious and willing to succeed. उहाँहरू यदि एम्बिसियस एन्ड सक्सेसफुल बन्नको लागि चाहिँ खोज्नुहुन्छ भने CCS is right place for them. मलाई
सरले यी कुराहरू जोडिरहँदाखेरि सर लामो समयदेखि शिक्षा क्षेत्रमै आबद्ध हुनुहुन्छ र यतिखेरको यो समयमा चाहिँ जो एउटा एसईई दिएका विद्यार्थीहरूको लागि यो कुरामा हामी केन्द्रित रहेर कुराकानी गरिरहँदाखेरि कस्ता कलेज छान्दा चाहिँ उहाँहरूले सही कलेज छानेको भोलिका दिनहरूमा अनुभूत गर्न पाउँछन् सर? कसरी कलेज चाहिँ कसरी छान्नु पर्दो रहेछ अथवा कसरी छान्ने सर?
अवश्य पनि सरको निकै महत्त्वपूर्ण प्रश्न आयो। सरलाई म फेरि एकपल्ट धन्यवाद दिन चाहन्छु। यति बेला नेपालमा 4-5 लाख अभिभावकहरूले आफ्ना छोराछोरीहरूलाई कुन कलेजमा पढाउने होला भन्ने खालको जुन एउटा कौतूहलता र एउटा बजारको टक अफ the day भन्ने जस्तो चलिरहेको छ। म कस्तो कलेज छान्नको लागि उहाँहरूलाई एउटा मेरो व्यक्तिगत अनुभव र मेरो विचार म के भन्न चाहन्छु भने कलेज छान्ने बेलामा हामीले ब्रान्ड बिल्डिङ हेरेर छान्नु हुँदैन, किनभने ब्रान्ड र बिल्डिङले विद्यार्थीहरूको बौद्धिक क्षमतामा विकास गर्ने होइन। उहाँहरूले छान्नुपर्ने कलेज कस्ता हुन् भने एक नम्बरमा त्यो कलेजको उत्पादन कस्तो छ, विगतको त्यो कलेजबाट पढेर पास भएका विद्यार्थीहरूको क्षमता के भएको छ, उहाँहरू कुन ठाउँमा के गरिरहनु भएको छ, एउटा त्यो महत्त्वपूर्ण कुरा छ भने अर्को कुरा चाहिँ महत्त्वपूर्ण कुरा के छ भने उहाँहरूले त्यो कलेजमा पढाइका अलावा अरू अन्य सुविधा अथवा अरू क्षमता विकासका कुराहरू के के पाइन्छ त्यो कलेजमा पढ्दाखेरि भन्ने कुरा अभिभावक तथा विद्यार्थीहरूले बुझ्न जरुरी छ। सँगसँगै आर्थिक कुरो त छँदैछ, किनभने नेपालको शैक्षिक खस्कँदो स्थितिमा देखिन्छन् प्रायःजसो भने प्राइभेट संस्थाहरूले आफ्नो व्यापार व्यवसाय सँगसँगै सेवाहरू बढाइरहेका छन्। त्यसैले गर्दा फीको स्ट्रक्चर पनि हेर्न जरुरी छ। आफ्नो क्षमताले भ्याएसम्म आफ्नो अभिभावकलाई धेरै भार नपार्ने गरी गुणस्तरीय शिक्षा प्राप्त गर्ने कलेजहरूमा जानको लागि अनुरोध गर्छु। र तिनीहरू मैले जे कुराहरू भनिराखेँ तिनीहरूमध्येको एउटा choice college of central state पनि हो। आउनुहोस्, छलफल गरौँ, वा यहाँहरूको चाहिँ एक्सपेक्टेसन अनुसारको हामीले दिन सक्छौँ कि सक्दैनौँ, यहाँहरू समक्ष बसेर छलफल गरौँ र अगाडि बढ्नको लागि म सम्पूर्ण एसईई ग्रेजुएट विद्यार्थी भाइ बहिनीहरूलाई बधाई सँगसँगै आह्वान पनि गर्न चाहन्छु सर।
अब कुराकानीको लगभग अन्तिमतिर पनि हामी रहेका छौँ। अब आगामी योजनाहरू के के छन् सर?
आगामी योजनाहरूमा मैले अहिले भइरहेको सँगै थोरै जोड्न चाहेँ। हामीसँग दक्ष तथा अनुभवी फ्याकल्टिजहरू हुनुहुन्छ। सँगसँगै एउटा भौतिक पूर्वाधारमा पनि विद्यार्थीहरूलाई आवश्यक पर्ने सम्पूर्ण भौतिक पूर्वाधार पनि छ। अनि हामीसँग होस्टेलको व्यवस्था पनि छ, सँगसँगै ट्रान्सपोर्टेसनको फेसिलिटी पनि छ। र अब आगामी कुराहरूमा चाहिँ अगाडि बढ्नु पर्दाखेरि हामी अब इन्टरनेसनल्ली अगाडि बढ्न चाहिरहेका छौँ, जबकि अहिले कस्तो खालको भयो भने ग्लोबल सिटिजन बन्नुपर्ने। त्यसै कारणले स्टुडेन्टलाई एक्सचेन्ज प्रोग्राम राख्नको लागि अमेरिका र युरोपमा का युनिभर्सिटीहरूसँग हामी फलोअप गरेर स्टुडेन्टलाई एक्सचेन्ज प्रोग्राम राख्नको लागि हामीले अमेरिकामै बस्नुहुने हाम्रा मित्रहरूलाई चाहिँ जो हाम्रा यो म्यानेजमेन्ट टिममा पनि हुनुहुन्छ उहाँहरूलाई इन्टरनेसनल कोअर्डिनेटरका रूपमा स्थापित गराएका छौँ। र हामी विद्यार्थीहरूलाई इन्टरनेसनल स्टुडेन्ट एक्सचेन्ज प्रोग्राम जसले गर्दाखेरि हाम्रा विद्यार्थीहरूमा इन्टरनेसनल एक्सपोजर पनि बढोस्, केही सिकाइ पनि होस् भन्ने एउटा सँगै छ भने सँगसँगै विद्यार्थीको स्टडीलाई चाहिँ अलिकति डिजिटल लर्निङ अथवा टेक्नोलोजी बेस्ड लर्निङतिर अगाडि बढाउनको लागि हामी मेहनत गरिरहेका छौँ सर।
अन्तिममा छौँ, अन्तिममा अभिभावक तथा एसईई उत्तीर्ण विद्यार्थीहरूको लागि के भन्नुहुन्छ?
सबैभन्दा पहिला त म श्याम सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो KTM खबर .com को सम्पूर्ण परिवारलाई, टिमलाई पनि म धन्यवाद दिन चाहन्छु। मेरा आफ्ना कुरा सँगसँगै CCS कलेजले गर्न खोजेका कुराहरू चाहिँ यहाँहरूमाझ भन्न मौका दिनुभएकोमा चाहिँ सरहरूलाई विशेष धन्यवाद। र एसईई पास गरेका विद्यार्थीहरू र अभिभावकहरूमा चाहिँ मेरो एउटा अनुरोध छ, तपाईँहरू नआत्तिकन कलेज र विषय छान्नको लागि ध्यान पुर्याउनको लागि अनुरोध गर्दछु। र कलेज अफ सेन्ट्रल स्टेटमा आएर यहाँहरूले चाहेको खोजेको गुणस्तरीय शिक्षा र उहाँ विद्यार्थीहरूको व्यक्तिगत विकासका लागि यहाँहरूले चाहेको खोजेको कुराहरू यहाँ पाउनुहुनेछ भन्ने एउटा यहाँहरूप्रति म आफ्नो प्रतिबद्धता व्यक्त गर्दै सम्पूर्ण विद्यार्थी भाइ बहिनी तथा अभिभावकहरूलाई एकपटक हाम्रो कलेजमा पनि आइदिएर हामी भिजिट गर्नुहोस्, हामीसँग सरसल्लाह गरौँ, छलफल गरौँ, के उहाँहरूको चोइस चाहिँ यो बन्न सक्छ कि भन्ने चाहिँ बारेमा यहाँहरूसँग अन्तर्क्रिया गर्न चाहन्छौँ भन्दै मेरो कुराहरू यहीँ सकाउँछु। धन्यवाद सर।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि फेरि पनि धन्यवाद दिन्छु।
धन्यवाद सर।